नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति धनुषाले आज मिति 2083 साल 1 महिना 10 गतेका दिन जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरीय निर्णय र 2082 चैत 18 गते सबै सङ्घीय मन्त्रालय, आयोग र सचिवालय, प्रदेश र स्थानीय तहहरूलाई सरकारी सञ्चार माध्यममा मात्रै विज्ञापन प्रकाशन प्रसारण गर्ने भनी गरिएको परिपत्रको नेपाल पत्रकार महासंघ घोर भर्त्सना गर्दछ। विज्ञापनमा अप्रत्यक्ष रूपमा हुँदै आएको बेथिति नियन्त्रण गर्ने सरकारी प्रयास सकारात्मक छ, तर यही नाममा सरकारी विज्ञापनलाई सरकारी सञ्चार माध्यममा सीमित गर्ने जस्तो संविधान, कानुन, अन्तर्राष्ट्रिय मूल्य मान्यता, खुला बजार अर्थनीति र संहिताको मर्म विपरीतको जस्तो कार्य आपत्तिजनक र अस्वीकार्य छ।
शान्तिपूर्ण दबावमूलक कार्यक्रमहरू भन्छु मैले, आन्दोलन छैन, दबावमूलक कार्यक्रमको एउटा निरन्तर गइरहेको छ। त्यसमा हिजो मात्रै हामीले मध्य प्रदेश सरकारका मुख्यमन्त्रीलाई यहाँको हाम्रो पत्रकार महासङ्घको प्रादेशिक शाखाले ध्यान आकर्षण ज्ञापन पत्र बुझाइसकेको छ र आज देशव्यापी रूपमा हामी प्रमुख जिल्लाधिकारीज्यूलाई ज्ञापन पत्र बुझाउने आजको कार्यक्रम छ। त्यसकै लागि हामी यहाँ उपस्थित भएका छौँ। म यो ज्ञापन पत्र वाचन गर्न चाहन्छु। श्रीमान प्रमुख जिल्लाधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय धनुषा, जनकपुरधाम, नेपाल। विषय ज्ञापन पत्र, मिति 2083 साल वैशाख 10 गते। महोदय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरीय निर्णय र 2082 चैत 18 गते सबै सङ्घीय मन्त्रालय, आयोग र सचिवालय, प्रदेश र स्थानीय तहहरूलाई सरकारी सञ्चार माध्यममा मात्रै विज्ञापन प्रकाशन प्रसारण गर्ने भनी गरिएको परिपत्रको नेपाल पत्रकार महासङ्घ घोर भर्त्सना गर्दछ। विज्ञापनमा अप्रत्यक्ष रूपमा हुँदै आएको व्यतिथि नियन्त्रण गर्ने सरकारी प्रयास सकारात्मक छ, तर यही नाममा सरकारी विज्ञापनलाई सरकारी सञ्चार माध्यममा सीमित गर्नु जस्तो संविधान, कानुन, अन्तर्राष्ट्रिय मूल्य मान्यता, खुला बजार अर्थनीति र संहिताको मर्म विपरीतको यस्तो कार्य आपत्तिजनक र अस्वीकार्य छ। यो नीति प्रेस स्वतन्त्रतामाथि अप्रत्यक्ष नियन्त्रण गर्ने सरकारी प्रयास भएको महासङ्घको ठहर छ। यसले निजी सञ्चार माध्यमलाई आर्थिक रूपमा कमजोर बनाउँदै स्वतन्त्र पत्रकारितामाथि अप्रत्यक्ष दबाव र सेल्फ सेन्सरसिप सिर्जना गराएको छ। यो नीतिले हाल देशभर सञ्चालनमा रहेको 400 भन्दा बढी रेडियो, पत्र पत्रिका, टेलिभिजन र अनलाइन मिडियाहरूको आर्थिक आधार कमजोर बनाउँदै ती संस्थाहरूको अस्तित्व मात्रै होइन, हजारौँ पत्रकार, सञ्चारकर्मी, मजदुर र कर्मचारीहरूको रोजगारी सङ्कटमा पार्ने देखिन्छ। दुर्गम गाउँ गाउँसम्म पहुँचमा रहेको हजारौँ सञ्चार माध्यम बन्द हुँदा स्थानीय तहमा सूचना प्रवाह कमजोर भई नागरिकको सूचनाको हक कुण्ठित हुने देखिन्छ। तसर्थ उक्त परिपत्र प्रदेश सरकार, स्थानीय सरकार तथा जिल्लाका प्रशासनिक निकायहरूले नमान्नका लागि महासङ्घ अपिल गर्दछ। सञ्चार माध्यमहरूको संरक्षणका साथै सङ्घीयता समेतको संरक्षणका लागि राज्यका ती निकायहरूले सङ्घीय सरकारको उक्त परिपत्रको विरोध गर्नुपर्दछ र त्यसलाई मान्नु हुँदैन भन्ने महासङ्घको ठहर छ। यदि यस्तै परिपत्रहरू मानिराख्ने हो भने संहिताको मर्म विपरीत मात्रै हुँदैन, परिपत्रबाट नै प्रदेश र स्थानीय सरकार सञ्चालन गर्ने कार्य सङ्घीय सरकारले निरन्तर गरिरहने कुरातर्फ पनि हामी सचेत हुन आवश्यक छ। संविधान विपरीतको यस्तो निर्देशन अस्वीकार गर्न र विज्ञापन वितरणलाई पारदर्शी, समावेशी र समानुपातिक बनाउन सरोकारवाला सबै निकायहरूलाई महासङ्घ आह्वान गर्दछ। हाम्रो माग पुरा नभएको खण्डमा महासङ्घ जिल्ला, प्रदेश र केन्द्रीय स्तरमा निरन्तर सङ्घर्ष गर्ने घोषणा गर्दछ। साथै अन्तर्राष्ट्रिय सङ्घ संस्था र दातृ निकायहरू समेतलाई संघीयता र प्रेस विरोधी यस्तो निर्णयको बारेमा अवगत गराउने अभियान पनि महासङ्घले सुरु गरिसकेको बेहोरा समेत जानकारीका लागि अनुरोध गर्दछौँ। तसर्थ उक्त परिपत्रलाई अवज्ञा गरेर संघीयताको संरक्षण एवं सञ्चार माध्यमहरूको संरक्षणका लागि सबै पक्ष एकजुट हुन आग्रह समेत गर्दछौँ। अध्यक्ष।